आयाम। बिम्बको तीक्ष्ण कलम बग्दछ भाव नदीसरी, छुट्छ ज्वाला गगनभरि। छोड्छ गहिरो छाप, आँखी झ्यालकै प्रभाव, मडारी उनको कौतूहल। हृदयभित्र खलबल। भाषा, पात्र, परिवेश, विषयवस्तु, उद्देश्य, संवाद दृष्टि रहोस्, सुरुवातीमै रहस्य। मध्यमा द्वन्द्व उत्कर्ष, अन्तमा लगाउँछ ठेस।
बल्छ झिल्को बिजुली झैँ आख्यानको चटनी।
हुँदौ शिल्प रंग जटा।
जय जय लघुकथा, जय जय लघुकथा।
सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
म आगो सहन्छु, अन्याय सहन्न, तृष्णा सहन्छु, तिरस्कार सहन्न। म आगो सहन्छु, अन्याय सहन्न, तृष्णा सहन्छु, तिरस्कार सहन्न। बरु शिर उडाओस्, म त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हातका झरी जाउन् औँला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो।
नमस्ते, नमस्कार, गोर लगै छी सम्पूर्ण गोटेके। हम सञ्जिता सिराहा जिल्लासँ बाजि रहल छी। अहाँ सब कतऽ कतऽ छी, कमेन्ट करू। नमस्कार, फेरि पनि कार्यक्रममा यहाँहरू सबैलाई मैले स्वागत गरेँ। नियमित झैँ आजको शुक्रबारे स्रष्टा साक्षात्कार लघुकथा विमर्श कार्यक्रम लिएर म सञ्जिता सिराहा जिल्ला धनगढीमाईबाट उपस्थित भइसकेकी छु। आज लघुकथा विमर्शको 1564औँ श्रृङ्खला रहेको छ। सदाझैँ लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट प्रसारण हुने यस नियमित कार्यक्रममा आज 7:40 देखि 8:30 सम्म म यहाँहरू समक्ष रहनेछु। यहाँहरू पनि मसँगै रहेर मलाई साथ दिनुहोला र उपस्थित हुनुहुने सम्पूर्ण लघुकथा प्रेमी, साहित्य स्रष्टा सर्जकहरूलाई फेरि पनि हार्दिक नमन गरेँ, कार्यक्रममा स्वागत गरेँ। आज मसँग तीनवटा लघुकथाहरू रहेका छन् र ती तीनवटा लघुकथाहरू विमर्श गर्नको लागि आदरणीय साहित्यकार ममता मृदुल म्याम आउनुहुनेछ। यहाँलाई म कार्यक्रममा निम्ताउनेछु, जोड्नेछु। आज शहीद दिवस। शहीदहरूले गरेको योगदान हामीमाझ अविस्मरणीय छ। आज हामी छौँ र एउटा नेपाली भन्ने पहिचान छ त त्यो शहीदहरूकै योगदान हो। त्यसै सन्दर्भमा शहीदहरूलाई, ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन गर्दै म एउटा सानो भूपी शेरचनद्वारा लिखित कविता यहाँहरूलाई सुनाउनेछु। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको वीरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हस् त, धन्यवाद। फेरि पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य अनुरागीहरूलाई मैले कार्यक्रममा स्वागत गरेँ, नमन गरेँ र अब म म्याडमलाई जोड्छु। म्याडम यहाँ उपस्थित हुनुहुन्न। आज म्याडमसँग सम्पर्क पनि मेरो हुन सकेको थिएन, त्यसैले म के कमेन्ट आइरहेको छ एकछिन म हेर्दैछु। नेपाल प्रमोद लेख्नुहुन्छ, नमस्कार सबैमा। हजुरलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमराज शर्मा लेख्नुहुन्छ, नमन सबैमा। हजुरलाई पनि नमन छ, स्वागत छ। मनिष शर्मा समितले पनि निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, हार्दिक नमन भन्नुहुन्छ। नन्दलाल आचार्य सरले पनि स्वागत गर्दै हुनुहुन्छ, स्वागत छ ममता मृदुल म्यामलाई भन्नुभएको छ। अब ममता मृदुल म्यामलाई मैले यहाँ देख्न सकिनँ र आज सम्पर्क पनि हुन सकेको थिएन, उहाँसँग कनेक्सन हुन सकेको थिएन, मोबाइल अफ भएर भनेको थियो र मैले नन्दलाल सरलाई एड गर्दैछु। एडिङ हुँदैछ। आज मेरो पनि नेट अलि स्लो भइरहेको छ, खै किन हो। एड हुँदैछ। सर नमस्कार।
हजुर नमस्कार म्याडम, नमस्कार।
मैले सरलाई जोडेँ आज। आज ममता मृदुल म्यामसँग मेरो सम्पर्क हुन सकेन अनि त्यसैले मैले हजुरलाई जोडेँ। म
ठिक छ म्याडम, ठिक छ। अब म्याडम
आज मलाई खुसी लाग्यो हजुरसँग पहिलोचोटि होइन, हजुरले नै मलाई यो लघुकथामा ल्याउनु भयो र आज फर्स्टैचोटि हजुरसँग यो सहकार्य हुँदैछ, त्यसको लागि अब म हजुर भन्नु सर।
कार्यक्रम अगाडि म्याडम आउनुभयो भने म्याडमलाई जोड्नु होला।
हुन्छ हुन्छ, मैले म्याडमलाई यहाँबाट देखेँ भने जोड्छु। अघि मैले सम्पर्क पनि गरेँ तर सम्पर्क हुन सकेन। अस्ति त भएको थियो सम्पर्क हुन्छ भन्नुभएको थियो, आज सम्पर्क हुन सकेन, त्यसैले हजुरलाई मैले जोडेँ। म अब लघुकथा वाचनतिर लाग्छु है सर।
हस् हस्, धन्यवाद।
फेरि पनि सम्पूर्णलाई कार्यक्रममा एकमुष्ट स्वागत गर्दै मसँग रहेका तीनवटा लघुकथामध्ये म पहिलो लघुकथा जसलाई लेखेर प्रेषित गर्नुभएको छ इन्दिरा चापागाईँले। धन्यवाद इन्दिरा चापागाईँ म्यामलाई।
यो लघुकथा प्रेषित गर्नुभएकोमा र उहाँको लघुकथा मैले प्रथमचोटि पहिलोचोटि यहाँ पढ्दैछु। लघुकथाको शीर्षक रहेको छ सुगर बोय र यो मिथकीय लघुकथा रहेको छ। लघुकथा यसरी सुरुवात हुन्छ। पिङ्कीको अकस्मात भगवान श्रीकृष्णकी पत्नी रुक्मणीसँग भेट भयो। उनीहरू दुवै सपिङ मलमा सामान किन्दै थिए। रुक्मणीजी आज कसरी यहाँ? पिङ्कीले आश्चर्यचकित हुँदै सोधी। सधैँ वृन्दावन, मथुरा, कहिलेकाहीँ त बाहिरी संसार पनि हेर्नु पर्यो नि। टाउको माथिको चस्मा मिलाउँदै उनले भनिन्, दरबारी सुख शैल, त्यसमाथि कृष्ण भगवान जस्तो पति पाउनु भएको छ, खुब आनन्द होला है जीवनमा। पिङ्कीले फेरि सोधी। मानिसहरूले यसो भनेको सुन्दा रुक्मणीलाई दिक्क लाग्थ्यो, किनभने कृष्णले उनका भावना बुझ्दैनथे, खालि अरूको सेवा गर्थे, अरू गोपिनीहरूसँग रासलीला गर्थे र राधालाई अझै बढी प्रेम गर्थे। सम्पत्ति र सुख शैलीले मात्र हुँदो रहेनछ। अर्को कुरा, पति पाउनुभन्दा प्रेमी पाउनु अहोभाग्य हो, उनको मुखबाट अनायासै निस्क्यो। रुक्मणीको कुरा उसलाई पनि चित्त बुझ्यो। पिङ्कीको पतिले त झन् अरूकै पत्नीलाई प्रेम गर्थ्यो, उसलाई साथ र समय पटक्कै दिँदैनथ्यो, उसका भावना कहिल्यै बुझ्दैनथ्यो। म पनि यही समस्याबाट पीडित छु, तर यसबाट मुक्त हुनु पाए के छ र? उसले सोधी। जहाँ इच्छा त्यहाँ उपाय, मलाई नै हेर न। आफूसँग उभिएको सुन्दर युवक इसारा गर्दै उनले भनिन्, को हो र ऊ? तपाईँको छोरा होइन? उसले सोधी। छोरा होइन, लाटी ऊ मेरो सुगर बोय। यसरी नै लघुकथा समाप्त भएको छ। यसलाई सूर्यविनायक नपा 5बाट यो लेखेर पठाउनु भएको छ। सर, हजुरले नै यो टिप्पणी गरेको पढौँ कि नपढौँ?
पढौँ, पढौँ, एकदम पढ्नु। मसँग छोटो। हजुर।
ल, अब अक्षान्तबाटै नन्दलाल आचार्य सरबाटै यो जुन टिप्पणी गरिएको छ मिथकीय लघुकथाको मिथकीय दृष्टिकोणबाट अक्षान्त टिप्पणी भनेर यहाँ लेखिएको छ, यो पनि म पढेर सुनाउँछु। मिथकीय पात्रको समकालीन पुनर्स्थापना, रुक्मणीको मानवीकरण गरिएको पवित्र मिथकमा आधारित विक्षेप, कृष्ण राधा रुक्मणी त्रिकोण पुनर्पाठ, उपभोक्तावादको व्यङ्ग्य, स्त्री असन्तोषको स्वर, नैतिक सीमामा प्रश्न। अब यहाँ नोट पनि छ अलिकति। सुगर बोय आर्थिक, सामाजिक वा अन्य लाभ, पैसा, सुविधा, उपहार, संरक्षण आदि को बदलामा प्राय उमेरमा ठुलो, सम्पन्न वा प्रभावशाली व्यक्तिसँग भावनात्मक वा शारीरिक सम्बन्धमा रहने युवकलाई सुगर बोय भनिन्छ। यो शब्द आधुनिक सहरी उपभोक्तावादी संस्कृतिसँग जोडिएको छ र सम्बन्धको लेनदेनात्मक पक्षलाई सङ्केत गर्दछ। यसरी यो अक्षान्तबाट जुन टिप्पणी थियो त्यो पनि सकियो। सर हजुर अब यसको अलिकति कति सेकेन्ड गर्नुहुन्छ, विमर्श गर्नुहोस्, म म्याम आएपछि जोड्छु। सर सुन्दै हुनुहुन्छ? मैले पढिसकेँ।
धन्यवाद म्याडम, मैले सुने राम्ररी। यहाँले राम्रो वाचन गरिसक्नुभयो र अब हाम्रो विमर्शक ममता मृदुल म्याडमलाई आउने बित्तिकै जोड्नलाई मैले आग्रह गर्दै मैले आफ्नो टिप्पणी चाहिँ यसरी सुरुवात गरेँ। सुगर बोय यो मिथकीय टिप्पणी मैले अगाडि नै उपलब्ध गराएको थिएँ, हाम्रो म्याडमले वाचन गरिसक्नु भएको छ। म यो लघुकथाका केही सबल पक्षहरू र केही सुधारात्मक पक्षहरूका बारेमा चर्चा गर्नेछु। हामीले मिथकीय दृष्टिकोणले बुझ्दाखेरि के बुझ्यौँ भने प्रचलित पौराणिक लोककथा यानि हाम्रो समाजमा रहेका विद्यमान चल्तीका हाम्रा कथा कहानीहरू जुन छन्, जुन आधुनिक कथाभन्दा बाहिरका तिनीहरूका राम्रा प्रसङ्गहरूलाई या मननीय प्रसङ्गहरूलाई पुनर्पाठ गर्ने, पुनर्लेखन गर्ने, आफ्नो ढङ्गले अहिलेको युगसँग, अहिलेको परिवेशसँग, अहिलेको घटनासँग निकटता गाँसेर त्यसलाई चाहिँ जीवित तुल्याउने काम मिथकीय लघुकथाले गर्छ। त्यसै बमोजिम अहिलेसम्म लघुकथा प्रतिष्ठान नेपालले 122वटा मिथकीय लघुकथाहरू प्राप्त गरिसकेको छ र ती क्रमशः समयानुकूल वाचन विमर्श गर्ने हाम्रो रणनीति अनुसार आजका केही कथाहरू पनि परेका छन्। सोही बमोजिम सुगर बोय शीर्षकको इन्दिरा चापागाईज्यूको लघुकथा पनि परेको छ। इन्दिरा चापागाई लघुकथा संसारमा अहिले लोकप्रिय विमर्शकका रूपमा परिचित हुनुहुन्छ। विमर्शक भन्नासाथ अब उत्कृष्ट लेखक त हुनुहुन्छ नै, लघुकथा लेखक, लघुकथाकार। त्यसका साथै उहाँ अन्य विधामा पनि कलम चलाउनुहुन्छ, मनकारी हुनुहुन्छ। अब यो सुगर बोय अलिकति हाम्रो लागि अनौठो शीर्षक भयो, अनौठो शब्द भयो, त्यसैको लागि मैले सुगर बोयको अर्थ लेखेको थिएँ। अहिले म यो लघुकथाको केही सबल पक्षबारे चर्चा गर्न गइरहेको छु। यो लघुकथाले पौराणिक पात्र रुक्मिणीलाई आधुनिक सपिङ मलमा उभ्याएर नारीका अतृप्त चाहना र वर्तमानको उपभोक्तावादी संस्कृतिमाथि कडा व्यङ्ग्य प्रहार गरेको छ। यसमा नवीन प्रयोग छ। यो लघुकथामा नवीन प्रयोग छ। पौराणिक पात्र रुक्मिणीलाई चस्मा लगाउने र सपिङ गर्ने आधुनिक स्त्रीका रूपमा प्रस्तुत गर्नु यो लघुकथाको रोचक पक्ष हो। यसलाई मिथकीय मानवीकरण भनिन्छ। यो चाहिँ एउटा मिथकीय मानवीकरणको एउटा उत्कृष्ट नमुना हो। नारी मनोविज्ञान यसमा आएको छ। पति कृष्ण भएर पनि प्रेमीको अभाव महसुस गर्ने रुक्मिणीको पीडा मार्फत लघुकथाले घरभित्र एक्लिएका आधुनिक नारीहरूको प्रतिनिधित्व गर्दछन्। अनि यसमा व्यङ्ग्यको प्रहार पनि छ। सुगर बोय शब्दको प्रयोगले समाजमा बढ्दै गएको विकृति र सम्बन्धको व्यापारीकरणलाई अन्त्यमा निकै ठुलो झड्का दिएर प्रहार गरेको छ। यसमा प्रतीकात्मकता पनि छ। रुक्मिणी र पिङ्कीको पीडालाई एउटै धरातलमा ल्याएर लेखकले युग बदलिए पनि नारीको भावना बुझिने क्रम नबदलिएको सङ्केत गर्नुभएको छ। यसरी हामीले यो सुगर बोय लघुकथामा नवीन प्रयोग भेट्छौँ, नारी मनोविज्ञान भेट्छौँ, व्यङ्ग्यको प्रहार भेट्छौँ, प्रतीकात्मकता भेट्छौँ। यी सबल पक्षहरू भए। त्यसका अतिरिक्त लेखनमा केही न केही दुर्बल पक्षहरू हुन्छन् नै, त्यसमा मैले थोरै कोट्याउने कोसिस गरेको छु। नभए राम्रै राम्रो पक्षको बखान मात्र गर्यो भने अर्को पक्ष अलिक ओझेलमा पर्छ जस्तो लागेर मैले कुरा कोट्याउन मात्र खोजेको हुँ। यहाँ चरित्रको मर्यादा देखाइएको छ। रुक्मिणी जस्तो गरिमामय र आदर्श पात्रलाई सुगर बोय संस्कृतिसँग जोड्दा केही धार्मिक वा परम्परागत पाठकलाई यो अलिक अपाच्य र अलिक अति जस्तो लागेको अनुभव हुन जान्छ। त्यस्तै अकस्मात अन्त्य कथामा आएको छ। यो निकै छोटो र झड्का दिने खालको छ, तर रुक्मिणीको चरित्रमा आएको यो ठुलो बदलावको मनोवैज्ञानिक आधार अलिक कम खुलेको छ, जसले गर्दाखेरि मानिसहरूले सुगर बोयको उपाधिलाई भन्नुलाई चाहिँ अलिक पचाउन नसक्ने अवस्था आउन सक्छ भनेर मैले थोरै टिप्पणी गरेँ। यसका साथै हाम्रा लघुकथाकार मित्रहरूलाई, लघुकथा प्रेमी मित्रहरूलाई स्वागत गर्दै दोस्रो लघुकथा वाचन गर्न र अवस्था र स्थिति अनुकूल भए म्याडम आउनुभएको भए जोड्नलाई मैले अनुरोध गर्दै मैले यो पहिलो लघुकथाबाट बिदा मागेँ। धन्यवाद।
हजुर, धन्यवाद सर, हजुरलाई आपतकालीन अवस्थामा पनि आएर विमर्श गरिदिनु भयो, त्यसको लागि। अब म्याडमलाई अहिलेसम्म मैले यहाँ निहालिरहेको छु, देख्न सकेको छुइनँ। सायद म्याडम केहीमा अल्झिनु भयो कतै, मोबाइल पनि अफ थियो। अघि मैले नम्बर पनि सम्पर्क गरेर कल गरेँ तर मोबाइल अफ थियो। आउनुभयो भने त्यो पनि म जोड्छु, नभए हजुर साथमै रहनु होला। अब म दोस्रो कथा वाचन गर्नतिर लाग्छु। दोस्रो कथाको शीर्षक रहेको छ बालकको प्रतिज्ञा, जसलाई लेखेर प्रमोद नेपालले प्रेषित गर्नुभएको छ। सायद यहाँ प्रमोद नेपाल पनि हेर्दै हुनुहुन्छ, अघि यहाँ नमन भनेर लेख्नु भएको थियो, सबैमा नमस्कार लेख्नु भएको छ। आज प्रमोद नेपालको पनि म पहिलोचोटि लघुकथा पढ्दैछु, वाचन गर्दैछु र यो पनि मिथकीय लघुकथा रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। आमा मलाई माफ गरिदिनुहोस्। विवेकले आमाको खुट्टा समात्दै भन्यो। किन, के गरिस् र बाबु? आमाले टाउको मुसार्दै भने, मैले बिगार गरेँ नि। 4 वर्षको त्यो अबोध बालक विवेक अर्थाउँदै थियो। के गर्यौ र त्यस्तो बिगार? आमा मनकुमारी माया मिसिएको स्वरमा सोध्दै थिइन्।
राति सपनामा गणेश भगवानले मलाई त्यस्तो नगर भन्नुभयो। के नगर भन्नुभयो मेरो पुन्टोलाई? आमा मनकुमारी विवेक जस्तै लाडिएर सोध्दै थिए। हजुरले नहेर भन्नुभएको थियो नि, तर मैले लुकेर हेरेँ। त्यसैले ऊ तोते बोलीमा बेली विस्तार लाउँदै थियो। मैले के नहेर भनेको थिएँ र बाबु? छोराको अबोधता देखेर मनकुमारलाई अझ कोटाउन मन लाग्यो। हजुरले मोबाइल नहेर भन्नुभएको थियो नि हो? गणेश भगवानले पनि हजुर जस्तै मोबाइल नहेर आँखा बिग्राउँछ भन्नुभयो। अब म कहिल्यै पनि हेर्ने छैन आमा। अस्तु भनेर वीरगञ्ज हाल काठमाडौँ 5 भनेर लेख्नु भएको छ। यो लघुकथा पनि समाप्त भयो र यसलाई पनि अक्षान्तले टिप्पणी गर्नुभएको छ। उहाँको मिथकीय दृष्टिकोणबाट टिप्पणी यस प्रकार रहेको छ। गणेश भगवान सपना मार्फत उपस्थित भई मिथकीय चेतनाको सङ्केत दिन्छन्। देववाणी बालकको नैतिक बोधको प्रतीक बनेको छ। आधुनिक वस्तु मोबाइल मिथकसँग द्वन्द्वमा उभिन्छ। अबोध बालकको प्रतिज्ञा नै कथाको मिथकीय शीर्षक हो। अझै थप टिप्पणी छ। बालकको अबोध मानसिकता र आमाको वात्सल्य प्रभावकारी चित्रित छ। गणेशको सपना मिथकीय स्पर्शका रूपमा सफल छ। संवाद स्वाभाविक र सरस छन्। समापन नैतिक सन्देशमुखी भएकोले अलि उपदेशात्मक र देखिन्छ। रहस्य र प्रतीक अझ गहिराउन सकिन्थ्यो भनेर यसरी लेख्नु भएको छ। यो टिप्पणी पनि मैले पढिसकेँ, वाचन गरिसकेँ। सर, हजुरले पनि यसलाई अब विमर्श गर्नुहोस्।
धन्यवाद म्याडम। हाम्रा लघुकथाकार मित्रहरू धेरैजना आउनुभएको छ, उहाँहरूलाई एकमुष्ट स्वागत भन्दै टिप्पणी चाहिँ एकछिनमा पढिदिनु होला। अहिले मैले दोस्रो लघुकथाको बारेमा पनि आफ्नो बुझाइलाई केही पस्कने विचार गरेँ। अहिले म अर्को अर्को तेलको धुपको रूपमा विमर्शक होइन, म टिप्पणीकर्ता भएर आएको छु। मैले यी लघुकथाहरूको राम्ररी पहिले पनि अध्ययन गरेको थिएँ र अहिले शब्दमा मैले पहिले नै व्यक्त गरिसकेको थिएँ र अहिले यो ध्वनिमा पनि व्यक्त गर्नुपर्ने बाध्यता आएको छ। यसका लागि म प्रस्तोता सञ्चिता म्याडमलाई हार्दिक धन्यवाद दिँदै म दोस्रो लघुकथाको टिप्पणी अगाडि सार्न गइरहेको छु। दोस्रो लघुकथा थियो बालकको प्रतिज्ञा। प्रमोद नेपालज्यूले लेख्नु भएको हो। उहाँ अहिले उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत छ। यो बालकको प्रतिज्ञा शीर्षक एकदम सरल छ, जसले पनि बुझ्छन्। र यो लघुकथाले बाल मनोविज्ञान र आधुनिक समयको मोबाइल लतलाई धार्मिक विश्वास गणेश भगवानसँग जोडेर सुधारको बाटो देखाएको छ। यो एकदम लघुकथाको एउटा महत्त्वपूर्ण पाटो हो। यसका सबल पक्षहरू छन्। यो सरलता छ, सरसता छ कथामा। लघुकथाको भाषा एकदमै सरल छ। आमा र छोराको तोते बोली र मायालु संवादले पाठकको मनलाई तान्छ। सान्दर्भिक विषय उठान भएको छ। आजको समयमा बालबालिकामा देखिएको मोबाइलको लत र त्यसले पार्ने असरलाई लघुकथाले प्रमुख विषय बनाएको छ, जुन अत्यन्तै समसामयिक छ। अनि मिथकको पनि सकारात्मक प्रयोग भएको छ यहाँ। सपनामा गणेश भगवान आएर सम्झाएको प्रसङ्गले बालबालिकाको मानस पटलमा संस्कार र डरले कसरी सकारात्मक परिवर्तन ल्याउँछ भन्ने देखाएको छ। यसरी मिथकको पनि सकारात्मक प्रयोग यसमा छ। त्यस्तै भावनात्मक पक्ष पनि यसमा बलियो छ। आमाप्रतिको आदर र भगवानप्रतिको डरको मिश्रणले बालकमा आएको परिवर्तन स्वाभाविक लाग्छ। अनि यसका केही सुधारात्मक पक्षहरू पनि छन्, जुन मैले टिप्पणीको सवालमा केलाएको छु। यो लघुकथामा उपदेशात्मकता हाबी छ। कथाको अन्त्य अलिक बढी नैतिक शिक्षाको पाठ पढाए जस्तो देखिन्छ। लघुकथामा सन्देश सिधै भन्नुभन्दा पाठकलाई महसुस गराउनु अझ राम्रो मानिन्छ। यो राम्रो कुरा मैले गरेँ, ममा पनि यस्ता कमजोरीहरू छन् र सिधै भन्दाखेरि सजिलो हुन्छ लेखकलाई, तर पाठकलाई चाहिँ सिधै अलिक मन नपराउँदा रहेछन्।
यो चाहिँ महसुस गराउनु पर्ने रहेछ। अनि यसमा नयाँपनको कमी छ, यी पुरानै विषयवस्तुहरू यसमा आएका हुन्। भगवान सपनामा आएर नसुधारिएको प्रसङ्ग लोककथा वा पुराना दन्ते कथाहरूमा धेरै प्रयोग भइसकेको ढाँचा हो। यसमा अलिक नवीनता प्रयोग गर्न सकिन्थ्यो। यसबारेमा लघुकथाकारको ध्यान आकर्षण गराएँ। मेरो यो पाठकीय टिप्पणी यहीँ अन्त भएको छ। अब हाम्रा लघुकथाकार मित्रहरूलाई स्वागत गर्दै तेस्रो लघुकथा वाचन गर्नलाई म सञ्चिता भट्टराई म्याडमलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आज दोस्रो लघुकथा पनि वाचन विमर्श भइसकेको छ। आज छिटै नै सकिला जस्तो छ। र अब म यहाँ के टिप्पणीहरू हेर्दैछु, अघि पनि हेर्दै थिएँ मैले। टिका शिवाकोटी आचार्य लेख्नुहुन्छ, नमस्कार सबैमा भन्नुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ, हार्दिक नमन छ। र इन्दिरा चापागाई लेख्दै हुनुहुन्छ, उहाँको मैले सुरुमै लघुकथा जुन थियो सुगर बोई, त्यो अलिकति अनौठो नौलो थियो, त्यो वाचन गरिसकेँ र सरले विमर्श पनि गर्नुभयो। र हार्दिक नमन, मेरो लघुकथा मिठो वाचन गरिदिने प्रस्तोता सजिताजी, समीक्षक नन्दलाल सरदाईलाई हार्दिक धन्यवाद, सुझाव सिरोपर गरेँ, आभारी रहेँ भनेर लेख्नुभएको छ। हजुरलाई पनि धन्यवाद यति मिठो कमेन्टको लागि र कार्यक्रममा स्वागत र नमन पनि गरेँ। त्यसै गरी जानकी कर्मचारी नमस्ते भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ। र पण्डित रामकुमार सर पनि नमस्कार सबैलाई भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ मैले। र अब फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै हार्दिक नमन भन्दै म आजको प्रस्तोता सञ्जिता अर्को तेस्रो लघुकथा वाचन गर्नतिर जाँदैछु। र तेस्रो लघुकथाको शीर्षक रहेको छ किन, र यसलाई लेखेर प्रेषित गर्नुभएको छ दिनेश निरौलाले। यो पनि मिथकीय लघुकथा रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। बाबा आज कथा नपढ्ने? बिहानै उठेर नित्यकर्म गर्दै गर्दा उसले भन्यो। नियमित पूजापाठ सकेर पढ्ने त, मैले भने। आजदेखि मेरो पढाइ हुन्छ, चाँडै गर्नु न। उसले हातमा फुलपाती लिएको थियो। 9 वर्षको छोराले स्वस्थानीको कथामा ध्यान दिएको देख्दा मनमा नै खुसी लाग्यो। कथा पढिसके उसले फुल राखेर पुस्तक ढोग्यो। बाबा, वीरभद्र र महाकालले दक्ष प्रजापतिलाई मारे अनि बचाए पनि होइन, उसले भन्यो। अँ हो त, तिमीले सही बुझ्यौ, मैले भने। अह, मैले बुझिनँ बाबा, हजुरले बुझेको भए मलाई बुझाउनु। ऊ उत्साहित भयो। के बुझेनौ, मैले सोधेँ। टाउको काटिएको दक्ष प्रजापतिलाई बचाउन सक्नेले आगोमा हाम फालेर मरेकी सतीदेवीलाई किन नबचाएको? ऊ थोरै उत्तेजित भयो। अरूको कारण मरेकोलाई बचाएको र आफ्नै आत्महत्या गरेकोलाई बचाउन नसकेको हुनुपर्छ। मैले अनुमानित उत्तर दिएँ। कथाको सार बुझेँ, नजानेर गल्ती भए क्षमा हुन्छ, जानी जानी गरे हुँदैन। ऊ भान्सामा पस्यो, म कथामै गोत्लिएँ, किन महादेवले सतीदेवीलाई नबचाएको? यसरी कथा समाप्त भएको छ। 2082 10 महिना 6 गते, विराटनगर, त्रिशङ्खुगढी 1 ओखलढुङ्गा भनेर पठाउनु भएको छ, प्रेषित गर्नुभएको छ दिनेश निरौलाले। र मिथकीय दृष्टिकोणबाट अक्षान्त टिप्पणी पनि रहेको छ यहाँ। स्वस्थानी मिथकलाई बाल जिज्ञासासँग गाँसेर मिथकलाई गाँसेर धर्म नैतिकताको प्रश्न उठाइएको छ। सती दक्ष प्रसङ्ग कर्म, नियति र स्वेच्छाको द्वन्द्वको प्रतीक बन्छ। देवता पनि सीमामा बाँधिएको देखिनु मिथकको मानवीकरण हो। किन प्रश्नले मिथकलाई जीवित विमर्श गराउँछ। यसरी यो अक्षान्तबाट टिप्पणी मैले पढिसकेँ, वाचन गरिसकेँ। सर, मैले यो लघुकथा पनि वाचन गरिसकेँ, हजुर यसको विमर्श गर्नुहोस्।
हस् म्याडम, धन्यवाद यहाँलाई। अब आज कार्यक्रम छिटो होइन, हामी छिटै सरासर अगाडि बढिरहेका छौँ। हामीले कतै रुक्नु परेको पनि छैन र हामीले लगभग प्रशस्त कुराहरू भनिरहेका छौँ। एउटा विमर्शमा हुनुपर्ने कुराहरू, लघुकथामा के थियो, के छ राम्रो पक्ष र के चाहिँ छैन भनेर यी दुईटै कुराहरू केलाउने हो। र मैले टिप्पणी मार्फत सङ्केत पनि केही गरिसकेको छु र अरू कुरा चाहिँ हाम्रो विज्ञ कथाकारज्यूहरूले नि भन्नुहुनेछ।
आज हामीले ममता म्याडमको स्वर सुन्नबाट हामी वञ्चित भएका छौँ। उहाँ कुनै कार्यव्यस्तताले व्यस्त हुनुभयो र पनि हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र म्याडमले बडो गजबले कथा वाचन गरिसक्नुभयो। अब बेला बेलामा उहाँले आफ्नो मुक्तक पनि भन्नुहुनेछ भन्ने आशा छ मलाई। अब मुक्तक उहाँसँग कति छन् आज हामीले त्यो पनि सुन्न पाउनेछौँ। अब पुरानै भए पनि भट्याइदिनु होला म्याडम भनेर अनुरोध गरेँ। अब म यो तेस्रो लघुकथाको थोरै विमर्शको केही कुराहरू गरौँ अनि म्याडमले नै अरू रोचक कुराहरू भन्नुहुन्छ। हामीले भर्खरै शहीद दिवस मनायौँ आज र आएका छौँ, तर यहाँ हामीले ल्याउन चाहिँ मिथकीय लघुकथाहरू ल्याइरहेका छौँ र शहीद दिवसलाई आधार बनाएर हामीले आज लघुकथा प्रस्तुत गरेका छैनौँ। यो अन्तिममा भए पनि हामीले शहीद दिवस सम्बन्धी एउटा लघुकथा वाचन गर्नेछौँ। अहिले म यो तेस्रो लघुकथा किन शीर्षकको दिनेश निरौला ज्यूको लघुकथाको बारेमा म विमर्श गरिरहेको छु। यो लघुकथाले स्वस्थानी व्रत कथाको एउटा प्रसङ्गमाथि तार्किक र दार्शनिक प्रश्न उठाएको छ। किन शीर्षकले दिनेश निरौलाको किन शीर्षकको यो लघुकथाको सबल पक्ष यस्तो छ। लघुकथामा तार्किक प्रश्न छ। 9 वर्षको बालकले दक्ष प्रजापतिलाई बचाउनेले सती देवीलाई किन नबचाएको भनेर सोधेको प्रश्न निकै गहिरो र घोत्लिन बाध्य बनाउने खालको छ। त्यस्तै जिज्ञासु बाल मस्तिष्कको बाल मनस्थितिको चाहिँ मनस्थिति देखाइएको छ लघुकथामा। बालबालिकालाई धर्मग्रन्थलाई आँखा चिम्लेर विश्वास गर्दैनन् आजका बालबालिका, बरु तर्क गर्न खोज्छन् भन्ने यथार्थलाई यो लघुकथाले बडो गहन तवरले प्रस्तुत गरेको छ। अनि यस लघुकथामा दार्शनिक उत्तर पनि दिएको छ। नजानेर गरेको गल्तीमा क्षमा हुन्छ, तर जानी जानी आत्महत्या गरेकोमा चाहिँ क्षमा हुँदैन भन्ने उत्तरले लघुकथालाई गम्भीर र अर्थपूर्ण बनाएको छ। अहिले भर्खरै दिनेश निरौला सर पनि आइसक्नु भएको छ र उहाँले बडो गजबले दार्शनिक उत्तर पनि दिनुभएको छ। गल्ती नगरे क्षमा हुन्छ, गल्ती गर्नेको चाहिँ क्षमा हुँदैन भन्ने आशय छ यहाँ। अनि खुला अन्त्य छ। लघुकथाको अन्त्यमा लेखक स्वयं पनि प्रश्नमै घोत्लिनुले पाठकलाई पनि सोच्न बाध्य बनाएको छ। यसरी कथा उम्दा बनेको छ, राम्रो बनेको छ। यो कथा भर्खरै प्रेषण भएको र यसलाई मैले हातमै थियो र यहाँ लगाइदिएको मात्र हो। अब यसका दुर्बल पक्षहरू पनि छन्। यति राम्रो पक्ष हुँदाहुँदै दुर्बल पक्षहरू पनि केही बताउनै पर्छ। हरेक पक्षको मा दाग लागेकै हुन्छ, त्यही दाग म यहाँ देखाउन खोज्दैछु। यसमा संवादात्मक ढाँचामा चाहिँ कथामा वर्णनभन्दा संवादको बढी बाहुल्यता छ। यसले गर्दा कथाभन्दा पनि एउटा वैचारिक विमर्श बढी भएको देखिन्छ। अनि 9 वर्षको बालकले प्रयोग गरेको शब्द र तर्कहरू उसको उमेरभन्दा अलिक बढी परिपक्व लाग्न सक्छ, जसले गर्दा बालकको चरित्र कहिलेकाहीँ कृत्रिम लाग्न सक्छ। यसरी बालकको बोली चाहिँ अति राम्रो भयो, अब अलिक कमजोर भए पनि कमजोर भयो भन्छन्, राम्रो भयो भने पनि बढी परिपक्व भयो, बढी एडल्टले बोल्ने खालको बोली भयो भनेर टिप्पणी गर्नु यहाँ हामीले पाठकले चाहिँ बाध्य भएका छौँ। त्यसै गरेर आजका तीनवटै लघुकथाहरूले मिथकलाई आधार बनाएर लेखिएका थिए। नयाँ चस्माले हेर्ने प्रयास गरेका छन् मिथकलाई। यही नयाँ चस्माले हेरियो भने मात्र मिथक के हुन्छ। अब सुगर बोइले समाजको आधुनिक विकृतिलाई उदाङ्गो बनाएको छ। बालकको प्रतिज्ञा जुन दोस्रो लघुकथा थियो त्यसले बाल सुधारलाई र किन भन्ने जुन तेस्रो लघुकथा थियो यसले धार्मिक मान्यतामाथिको तर्कलाई जोड दिएको छ।
लघुकथाका हिसाबले तिनै सिर्जनाहरू सफल र प्रभावकारी छन्। तसर्थ सुगर बोइले समाजको आधुनिक विकृतिलाई अनि बालकको प्रतिज्ञाले बाल सुधारलाई अनि किन भन्ने शीर्षकको लघुकथाले धार्मिक मान्यतामाथिको तर्कलाई जोड र उत्कृष्ट लघुकथा बने झैँ हामीहरूले यी लघुकथाबाट यस्ता गुणहरू सिक्न सक्नुपर्छ भन्ने विचार राख्दै आजको विमर्शको कार्यक्रमबाट म चाहिँ बिदा भएँ। अन्य कुराहरूमा म बोल्न परे बोल्न आउने नै छु, अलिकति समय हामीसँग बाँकी छ। अब सञ्चिता म्याडमले नै थप आफ्ना साहित्यिक अगाडि बढाउनु हुनेछ। धन्यवाद। म एउटा म्याडम, म एउटा यो शहीद सन्दर्भको लघुकथा खोजी गरिरहेको छु र त्यो पनि वाचन गर्नुपर्ने हुन्छ। ल हजुरले अरू अरू कुरा भन्दै गर्नु त।
हुन्छ हुन्छ, हजुर वाचन गर्नु होला, म केही भन्छु। फेरि पनि कार्यक्रममा यहाँ कतिवटा प्रतिक्रियाहरू छन्, म त्यो प्रतिक्रिया पढ्दैछु। मन्जु अर्याल नमस्कार सयमा भनेर अन्तिममा भए उपस्थित हुनुभएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ, नमन छ। र नेपाल प्रमोद जुन आजको दोस्रो लघुकथा उहाँले लेख्नु भएको थियो, के शीर्षक थियो दोस्रो लघुकथाको? बालकको जिज्ञासा सायद थियो। लघुकथाको शीर्षक थियो बालकको प्रतिज्ञा। र उहाँले लेख्नु भएको छ, सनिता म्यामको प्रस्तुति मिठो र नन्दलाल सरको सुझाव शिरोधार गर्दै धन्यवाद ज्ञापन गरे। हजुरलाई पनि धन्यवाद। लघुकथा पढ्न पाएँ मैले हजुरको। लक्ष्मी रेग्मी खनाल लेख्नुहुन्छ, हार्दिक नमन सम्पूर्णमा। हजुरलाई पनि नमन छ। कार्यक्रम अन्त्य भएको पनि स्वागत गरेँ। र ममता मृदुल म्यामलाई म्यामको आश गर्दा गर्दै म अन्तमा निराश भएँ, त्यसैले मैले उहाँको लागि एउटा मुक्तक यहाँ प्रेषित गर्दैछु। म्यामले कुनै बेला सुन्नु होला, अफलाइन भए पनि। आश गरे कहिलेकाहीँ भइन्छ निराश, आश गरे कहिलेकाहीँ भइन्छ निराश, आश पुगे सधैँभरि हुन्छ त्यो खास, आश पुगे सधैँभरि हुन्छ त्यो खास, जब न आश खास न निराश, जब न आश न खास न निराश, केवल आफ्नै भर परे साँच्चै भन्छ आवाज, केवल आफ्नै भर परे साँच्चै भन्छ आवाज। सर हजुरलाई कस्तो लाग्यो मुक्तक?
एकदम एकदम सान्दर्भिक, यहाँलाई मनमा लागेका कुराहरू भन्नुभयो। यति छिटो मुक्तक तयार गर्नुभयो, हामीले सुन्दा सुन्दै कि अगाडि नै पार्नुभएको थियो। यहाँलाई धेरै धन्यवाद।
मिल्यो हो, मिल्यो, अगाडि नै थियो तर मिल्यो ठ्याक्कै समय अनुसारले, किनकि आश गर्दा गर्दै निराश हुनुभन्दा आफ्नै भर पऱ्यो भने चाहिँ खास भइन्छ, आवाज हुन्छ मलाई लाग्यो। ए अब एक दुईवटा अझै म सुनाउँछु, सुन्नु होला, टाइम बाँकी छ। हजुरले लघुकथा तयार गर्नुभयो?
हजुर तयार गरेँ, तपाईँ भन्दै जानु न।
ल एउटा दुईटा अझै सुनाउँछु। जो थिएन त्यो थिएन, जो थिएन त्यो थिएन, पाउने आश यो थिएन, जो थिएन त्यो थिएन, पाउने आश यो थिएन, तर आयो जे आयो, तर आयो यो जे आयो, अब गुमाउने आँट जो भएन, तर आयो जे आयो, अब गुमाउने आँट जो भएन। यसरी यो दोस्रो लघुकथा थियो। ए लघुकथा होइन कि मुक्तक थियो। अब यो पनि भन्नुहोस् कस्तो लाग्यो। अब हजुर वाचन गर्नुहोस् सर, म कति मुक्तक सुनाउने।
ल धन्यवाद। मैले यहाँ एउटा सन्दर्भको लघुकथा वाचन गर्न गइरहेको छु म। आज शहीद दिवस, हामीले प्रथम शहीद लखन थापादेखि अहिलेका जेनजी आन्दोलनमा भएका शहीदहरू सबैलाई स्मरण गरेर आज शहीद दिवस मनाइसकेका छौँ। र मेरो हातमा यहाँ राजन कार्की पाजुज्यूको लघुकथा परेको छ शहीद सन्दर्भको। यो लघुकथा धरान सुनसरीबाट लघुकथा प्रतिष्ठान नेपालमा प्रेषण भएको छ। लघुकथा यसरी अगाडि बढेको छ। तालीको गडगडाटको साथमा प्रमुख अतिथिले शहीदको गलामा माल्यार्पण गरे। यसै गरी उपस्थित सबैले शालिगमा पालै पालो अबिर र माला अर्पण गरे। शालिग माला र अबिरले शोभायमान देखियो। आज शहीद दिवसको अवसरमा टोलमा शहीद सम्मान कार्यक्रम आयोजना गरिएको थियो।
माल्यार्पणको कार्यक्रम सकिएपछि सबै मञ्चतिर लम्किए। सहभागी सबैले शहीदको बारेमा यथाशक्य प्रशस्ति गाए। सञ्चालकले शहीद दिवस र शहीदको योगदानका बारेमा प्रकाश पारिदिन आजका प्रमुख अतिथिलाई मञ्चमा निम्त्याए। आज शहीदको सपना साकार भएको छ। शहीदको बलिदानीकै कारण आज देशमा गणतन्त्र बहाली भएको छ। जनताले न्याय पाएका छन्। प्रमुख अतिथिको सारगर्भित मन्तव्य खातिर कार्यक्रम स्थल तालीले गुन्जायमान बन्यो। प्रमुख अतिथि अझै हौसिए। उनले थपे, आदरणीय जनसमुदाय, शहीदको बलिदानीबाट आज जनताका छोराछोरी देशको उच्च तहमा पुग्न पाएका छन्। देशमा सुशासन कायम भएको छ। शहीदको उच्च सम्मान भएको छ। शहीदको उच्च सम्मान भएको छ। शहीदको परिवारको भरणपोषणको उचित व्यवस्थापन राज्यले गरेको छ। सबैले पर्र ताली बजाए। कार्यक्रम समापन भयो। मञ्चबाट ओर्लँदै गर्दा धीमे आवाज सुनियो, साहेब 10 रुपियाँ दिनुस् न। सबैको ध्यान त्यतै खिचियो। जनआन्दोलनका घाइते बिजुको 12 वर्षे छोरो प्रमुख अतिथिको अगाडि हात फैलाएर ठिङ्ग उभिएको थियो। माघ 16, 2081 भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो सुन्दर लघुकथाका लागि राजन कार्की पाजुज्यूलाई हार्दिक धन्यवाद। लघुकथा प्रतिष्ठानमा यहाँले सान्दर्भिक लघुकथा पोस्ट गर्नुभएको रहेछ र अहिले हामीले वाचन गर्न मौका पायौँ। यो सन्दर्भ मिलेको लघुकथाका लागि आभार व्यक्त गर्दै अब भने लघुकथा विमर्श कार्यक्रमबाट ओझल हुनुपर्छ होला। अब म थोरै एउटा कुरा भन्दैछु। हामीले ज्ञात अज्ञात धेरै शहीदहरूलाई चाहिँ सम्झाउनु पर्ने दिन हो आज। हुन चाहिँ यो शहीदप्रति जति गुणगान गाए पनि यो गुणगान चाहिँ 365 दिन नै गाउनु पर्ने हो। नगाएमा हामी आफै कृतघ्न हुनेछौँ, आफै बेमान भनेर ठहरिनेछौँ। त्यसैले भूपी शेरचनले पनि कविता शहीदको सम्झनामा हामीलाई खबरदारी गरेका पनि छन् त्यहाँ। र मैले एउटा सप्तरीको शहीदलाई मैले सम्झेँ, साकेत चन्द्र मिश्र। उहाँलाई शहीदको लिस्टमा पनि सरकारले राख्न सकेको छैन र जनताको तर्फबाट उहाँलाई शहीदको उपाधि प्राप्त भइसकेको छ। साकेत चन्द्र मिश्र, जसले पञ्चायती शासनकालमा पञ्चायतको जरो हल्लाउनमा ठुलो योगदान दिएको देखिन्छ। भूमिगत रूपमा रहेर उहाँले क्रियाकलाप सञ्चालन गर्नुभएको थियो। सप्तरीको तिलाठी एरियामा रहेर, जो इन्डियाको बोर्डरमा पर्दछ, त्यो बोर्डर एरियामा रहेर सीमा सुरक्षा गर्छन्, त्यहाँका जनताहरूले गरिरहेका छन्। साथै अब पञ्चायती कालको जो बलियो किल्लालाई त्यतिखेर हल्लाउन सक्नु भनेको, खोज्नु भनेको चान्चुने कुरा पनि थिएन। त्यस्ता महान शहीदलाई खोजनीति गरेर राज्यले सम्मान गर्न नसकिरहेको एउटा लुकेको छिपेको अज्ञात शहीदको मैले नाम भने। र मैले एउटा कविता पनि लेखिरहेको थिएँ। त्यो कविता मैले वाचन गर्नलाई यहाँ त भनेको तयार पारेको होइन, तर त्यो म वाचन मैले कता गरिसकेको पनि छु र त्यो यहाँ सुनाउन खोज्थेँ, मैले भेटाइनँ। यति भन्दै म चाहिँ अब ओझेल पर्ने मनस्थितिमा भएँ। म्याडम, अरू केही कुरा छ?
ठिकै छ, म भन्छु, एकछिन सुन्नुहोस्, टाइम बाँकी छ 5 मिनट। सरले भन्नुभयो 365 दिन गुण गाए पनि पुग्दैन, तर सर हामीले गुण गाइरहेका छौँ नि त, हामीले आफ्नो आफ्नो कर्म गरेर शहीदहरूको गुण गाएको होइन र? मैले त्यसरी बुझेँ। जब हामीले आफ्नो कर्म गरिरहेका छौँ भने शहीदहरूले त हामीलाई उन्नति नगरे।
हामी चाहिँ आफ्नो कर्म क्षेत्र पनि त्यही हो, गुण गाउने गाउने हामी गाइरहेका छौँ। हामी सबै नेपालीले गाएका छैनौँ, आफ्नो कर्मद्वारा गाउनुपर्छ, मुखले आवाजले बोलेर हुँदैन। अब कर्मले
आफ्नो कर्म गरेर अगाडि बढाए शहीदहरूको आत्मा रुँदैन, त्यति हो मैले बुझेको कुरा, होइन?
हजुरले तिलाठी भन्नुभयो नि, तिलाठी पनि म सुरुमा पोस्टिङ भएर गएको गाउँ हो। तिलाठी कोइलाडी बोर्डर छेउमा छ, त्यहाँको शहीद भन्नुभयो नि हजुरले?
हजुर हजुर
हजुर, म सुरुमा त्यहीँ गएको थिएँ सप्तरीको। ल, अब म अलिकति मधेसको बारेमा म दुईटा भन्छु अझै। एउटा चाहिँ स्थायी जागिरेको बारेमा भन्छु होइन, एउटा चाहिँ यो मधेसको बारेमा भन्छु है त। अन्तिममा शिरध्वज जनक अनि मधेसको कथा, शिरध्वज जनक अनि मधेसको कथा, कसले सुन्या छ है जितियाको कथा। अन्न भण्डार तराई सुन झुलाउने, अन्न भण्डार तराई नै सुन झुलाउने, साथमा उत्कृष्ट प्रदेश गढीमाईको कथा। यो चाहिँ मलाई मधेस म जन्मेको हुनाले प्यारो छ। हुन त मधेस अन्नको भण्डार हो, यो सबैको लागि प्यारो छ, किनकि मान्छेले जति नै पैसा कमाए तापनि अन्न नखाएर जिन्दगी बाँच्न सक्दैन, होइन सर? ल सर, अब हजुरको लागि, मेरो लागि, सबै सरकारी जागिरेको लागि म भन्दैछु अरू जसले स्थायित्व खोज्नुहुन्छ जीवनमा, जागिरमा, काममा, त्यसको लागि। घाटामा चल्छ या नाफामा जीवन, घाटामा चल्छ या नाफामा जीवन, शाश्वत सत्य यही अवश्य मरण, शाश्वत सत्य यही अवश्य मरण, अस्थायित्व जीवनमा थायित्व चाहिन्छ रे, अस्थायित्व जीवनमा थायित्व चाहिन्छ रे, हाय रे मनुष्य यो तिम्रै धरम। होइन र सर? जीवन चाहिँ अस्थायी छ अनि जागिर थायी चाहियो होइन? सुनिरहनु भएको छ? अन्तिम केही यहाँ प्रतिक्रियाहरू पनि छन्। खगेन्द्र बस्याल लेख्नुहुन्छ, लघुकथाको मन्दिर लघुकथा प्रतिष्ठान नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष सहभागिता जनाउने सबै भक्तहरूमा रूपन्देहीबाट आरती भनेर लेख्नु भएको छ। हजुरलाई पनि हार्दिक नमन। मन्जु अर्याल लेख्नुहुन्छ, राम्रो भनेर लेख्नुहुन्छ, हजुरलाई पनि नमन छ। नमराज शर्मा लेख्नुहुन्छ, 2 in 1 लेख्नुभयो, मैले बुझिनँ के भन्नुभयो होला सर 2 in 1 भनेर, हजुरले बुझ्नुभयो?
मैले बुझ्न सकिनँ, अगाडि बढौँ न।
ल ठिकै छ, हजुरलाई पनि स्वागत छ, अब बुझ्न सकिनँ। मन्जु अर्याल लेख्नुहुन्छ, समय सान्दर्भिक सचेतना पनि देखेँ मैले यस मुक्तमा, हजुर धन्यवाद हजुरलाई। मिसु श्रेष्ठ लेख्नुहुन्छ, हार्दिक नमन, हजुरलाई पनि नमन छ। त्यसरी लक्ष्मण गेवाली लेख्नुहुन्छ, नन्दलाल सर, सन्जिता मेम एवं सबैमा हार्दिक नमन, हजुरलाई पनि हार्दिक नमन छ। नमराज शर्मा लेख्छ, बिदाईको अभिवादन सबैमा शुभरात्रि भन्दै अब बिदा मागिसक्नु भएछ, धन्यवाद। त्यसै गरी हरिप्रसाद दाहाल मेरो जो आफन्तै हुनुहुन्छ काका, उहाँले पनि निहाल्ने हुन्छ, उहाँलाई पनि नमस्कार छ, कार्यक्रम हेरेर साथ दिनुभएको छ, धन्यवाद। अरुण नादी खत्री लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार। बुढानीलकण्ठदेखि लेख्नुभएको छ, धन्यवाद। त्यसै गरी इन्दिरा चापागाई लेख्नुहुन्छ, सङ्गीताजीको वाचन प्रस्तुति निकै मिठो रहेछ, पहिलो पटक सुन्न पाएँ, कर्मचारीको मर्का समेत मिठो मुक्तमा पेश गर्नुभएको छ, चित्त बुझ्यो अनि धन्यवाद। हजुरलाई पनि धेरै धेरै सम्झना छ, मैले त हजुरको हेरेको छु विमर्श गर्नुभएको। दिनेश निरुवा लेख्नुहुन्छ, म त ड्युटीमै व्यस्त छु हजुर यति बेला पनि लेख्नुहुन्छ, हजुर धन्यवाद। कार्यक्रम त अन्त भइसक्यो, अब अन्तिममा आयो, तैपनि अफलाइन भए पनि हेर्नुहोला। फेरि पनि सम्पूर्णमा जतिजनाको मैले नाम उल्लेख गर्न सकिनँ उहाँहरूलाई सम्पूर्णमा फेरि पनि कार्यक्रममा अफलाइन पनि हेरिदिनु होला, कार्यक्रम अन्त भइसक्यो भन्दै आजको लागि शुभरात्रि भन्दै म सन्जिता धनगढीमाईबाट सिराबाट थिएँ भने नन्दलाल सर सिराहा जिल्लाकै गोलबजारबाट हुनुहुन्थ्यो। हामी दुवैजना यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।